मलेसियामा काम गर्ने नेपाली कामदारहरू आफ्नै नेपाली दूतावाससँग डराउने गरेका छन्।
अझ झन् कम्प्लेन गऱ्यो भनेपछि झन् ओटी घटाइदिन्छ। त्यही भएर हामीले अब यो एमबिसी गर्दैन, नेपालमा मेन पावरमा भने पनि लाग्दैन।
मलेसियामा काम गर्न आएका लाखौँ नेपालीहरू यहाँ हुनुहुन्छ। उनीहरूमध्ये अधिकांशले विभिन्न प्रकारको समस्या, श्रम शोषणको समस्या, तलब समयमा नपाउने, करार अनुसारको तलब नपाउने समस्याहरू भोगिरहेका छन्।
कम्पनी हो मेन्स इन्जिनियरिङ जोरबारुबाट। मेन पावरले भनेर पठाएको छ कि यहाँ चाहिँ 2025 सम्म तलब हुन्छ, जाऊ यहाँ भनेर 3 महिनासम्म भन्नुभयो कि बेसिकमै काम गर्नुपर्छ, ओटी चल्दैन। यहाँ हामीले 9 महिना भइसकेछ, हामीलाई ओटी चलेको छैन, हामीलाई राम्रो त्यो तलब पाइरहेको छैन।
उता मेनपावरले लाखौँ रुपियाँ पैसा लिएर फ्री भिजा र फ्री टिकट भन्ने सरकारको अभियानलाई नै तिलाञ्जली दिएर कामदारहरू यहाँ पठाइरहेका छन्।
बस्ने त्यो जोगिन्दर यादव बरिया गाउँ घर हो उसको, र गौशालाको रामसकल ठाकुर कुसमारी एजेन्ट हो। उहाँले एकाउन्ट मार्फत 3 लाख हाराहारी 3,75,000 रुपियाँ क्यास एकाउन्ट मार्फत पैसा लिनुभएको छ। ब्याजमा ऋण काटेर घरबाट पैसा खोजेर दिनुभएको छ। अब ऋण तिर्ने कि यहाँ खाने कि घर पठाउने, त्यो नसोध्ने कुरा भइसकेको छ दाजु यहाँ।
हामी मलेसियामा रिपोर्टिङ गर्न आएदेखि नै यहाँ काम गर्ने थुप्रै साथीहरूले फोन गरेर वाट्सएप मार्फत आफ्नो गुनासा र समस्याहरू राखिरहनु भएको छ। अनि हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, यो कुरा त तपाईँ राजदूतावासमा भन्नुहोस् न, राजदूतावासको हटलाइन नम्बर छ, इमेल छ, त्यहाँ भन्नुभयो भने कारवाही गर्ने अधिकार पनि छ, किन भन्नुहुन्न भनेर भन्दा हुन्न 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 हुन्न, त्यहाँ भन्यो भने त बिचौलियाहरूको हालिमुहाली छ, उनीहरूले थाहा पाएर कम्पनीमा भनिदियो भने त हामीलाई कामबाटै निकालिदिन्छ, हाम्रो तलबै घटाइदिन्छ, हाम्रो सिफ्टै हटाइदिन्छ भनेर उहाँहरूले भन्नुभयो। डराइरहेको अवस्था रहेछ।
1500मा आएको हामी नेपालबाट 3-4 लाख रुपियाँ तिरेर आएको मान्छे अब नेपालमा कम्प्लेन गऱ्यो भनेपछि नेपालको उनीहरूले कम्प्लेन गर्यो भनेपछि अब यहाँकोले ओटी सोटी घटाएर 1300मा पनि अझ घटाएर दिन्छ। अनि अझ झन् कम्प्लेन गऱ्यो भनेपछि झन् ओटी घटाइदिन्छ। त्यही भएर हामीले अब यो एमबिसी गर्दैन, नेपालमा मेन पावरमा भने पनि लाग्दैन। अब के गर्नु पर्ला हजुर?
र कामदारहरू उजुरी गर्न डराउँछन् भन्ने विषयमा एम्बेसीका कर्मचारीहरू पनि जानकार रहेको हामीले पाएका छौँ र यो विषय हामीले हालसालै आउनुभएका राजदूतलाई समेत राखेका छौँ। उहाँले पनि गोप्य रूपमा हटलाइन नम्बरहरू र इमेलहरूमा जानकारी गराउनुहोस्, हामी अनुगमनका लागि जानेछौँ, कारबाही गर्नेछौँ र तपाईँलाई न्याय दिनेछौँ भनेर समेत हामीलाई बताउनु भएको छ।
उहाँहरूले अहिले के गर्नुहुन्छ भने एम्बेसीमा मलाई यो यो समस्या पर्यो तर त्यहाँ रोजगारदातालाई नभनिदिनुहोस् भन्नुहुन्छ। साथीहरूले धेरैभन्दा धेरै जसलाई समस्या परेको छ एम्बेसीमा हामीलाई सोझो त्यो विभिन्न सम्पर्क सूत्रहरू छन्, त्यो सम्पर्क सूत्रहरूमा सम्पर्क गर्न हुन हामी तपाईँहरूमा तुरुन्त रेस्पोन्स गर्न आइपुग्न हामी चाहिँ कोसिस गर्छौँ।
अब यहाँनिर दुईटा कुरा हुन्छ। कामदारहरू डराइरहेको पनि साँचो हो, उनीहरूको सूचना लिक भएर कारबाही हुन सक्ने सम्भावना पनि साँचो हो। त्यसैले पहिलो कुरा त राजदूतावासले एउटा विश्वासको वातावरण बनाउनु पर्यो कामदारहरूको बीचमा। हामी अभिभावक हौँ, हामी नेपाल सरकार हौँ, हामीलाई तिमीले भनेका समस्याहरू बाहिर लिक गर्दैनौँ र तिमीलाई कुनै पनि जोखिम हुँदैन, तिमीले न्याय पाउनेछौ भन्ने खालको वातावरण बनाउनु पर्यो एम्बेसीले। अब कामदारहरूले पनि के कुरा बुझ्नु पर्यो भने विदेशमा रहेको एम्बेसी भनेको हाम्रो नेपाल सरकार नै हो। अब नेपाल सरकार भन्दा अरू सरकार त छैन हाम्रो, यो सरकारलाई त विश्वास गर्नु पर्यो। त्यसैले एम्बेसीले दिएको हटलाइन नम्बरहरूमा, इमेलमा तपाईँलाई परेको समस्या पहिचान गोप्य राखेर मेरो पहिचान गोप्य राख्दिनु होला है भनेर तपाईँले निवेदन दिनुपर्छ र दिनुहोला पनि, किनकि उजुरी नगरेसम्म तपाईँले भोगिरहेको समस्या समाधान हुनै सक्दैन। त्यसैले नडराइकन उजुरी पनि गर्नुहोला। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।